आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, आज मैले घर जग्गाको भन्दा पनि एउटा सानो जानकारी लिएर आएको छु। अब घर जग्गा किनबेचमा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। सरकारका निकायहरूबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न नेपाली नागरिकताको सट्टामा राष्ट्रिय परिचय पत्र पेश गरे पुग्ने गृह मन्त्रालयले स्पष्ट पारेको छ। अबदेखि घर जग्गा खरिद बिक्री गर्न पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। गृह मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै 1 माघदेखि घर जग्गा किनबेचमा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको हो। अहिले क्रेता र विक्रेताको नागरिकताबाट घर जग्गाको राजीनामा पास र लिखित पारित हुँदै गएको छ। राष्ट्रिय परिचय पत्रलाई सबै निकायतिर कार्यान्वयनमा ल्याउने उद्देश्य बमोजिम घर जग्गा किनबेचमा पनि अनिवार्य गरिएको गृह मन्त्रालयका महासचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। सरकारले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 3 र 10 को प्रयोजनका लागि राष्ट्रिय परिचय पत्रको प्रयोग सम्बन्धमा धेरै निर्णयहरू समेटेर गृह मन्त्रालयले 10 असारमा राजपत्रमा सार्वजनिक सूचनाबाट प्रकाशित गरेको हो। सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्र पेश गरेपछि नागरिकता देखाइरहनु नपर्ने गृह मन्त्रालयले स्पष्ट पारेको छ। मालपोत कार्यालयमा घर जग्गा किनबेच गर्न जाँदा राष्ट्रिय परिचय पत्र मात्र बोकेपछि नागरिकता बोकिरहनु नपर्ने भएको छ। सरकारको स्वामित्वमा रहेका निकाय, संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न पेश गर्नुपर्ने नेपाली नागरिकताको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर पेश गरी यस्तो सुविधा प्राप्त गर्न सकिने राजपत्रमा प्रकाशित सूचनामा उल्लेख छ। सरकारले सामाजिक सुरक्षा सम्बन्धी, स्वास्थ्य बिमा सम्बन्धी र निवृत्ति भरण सम्बन्धी सेवा प्रवाहका लागि राष्ट्रिय परिचय पत्र विभिन्न जिल्लामा क्रमशः अनिवार्य गरिँदै लैजाने बताएको छ। राजस्व सम्बन्धी, व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति सम्बन्धी, कम्पनी दर्ता तथा नवीकरण सम्बन्धी, ब्याङ्किङ सेवा सम्बन्धी, टेलिफोन तथा सिम कार्ड सम्बन्धी, सामाजिक सुरक्षा सम्बन्धी र घर जग्गा किनबेच सम्बन्धी सेवा प्रदान गर्न सबै जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। राष्ट्रिय परिचय पत्रलाई सबैतिर कार्यान्वयनमा ल्याउने तयारी स्वरूप राजपत्रमा सूचना प्रकाशित गरिएको हो। प्रवक्ता भट्टराईले भने राष्ट्रिय परिचय पत्र धेरै डकुमेन्टहरूको एउटै एकीकृत डकुमेन्ट हो। यस्तो बहुउपयोगी डकुमेन्ट प्रचलनमा ल्याउनुपर्छ। हामीले कार्यान्वयनका लागि तयारी अगाडि बढाइरहेका छौँ, उनले भनेका छन्। राष्ट्रिय परिचय पत्र व्यक्तिका धेरै सूचनाहरू समावेश हुन्छ। राष्ट्रिय परिचय पत्र बोकेपछि नागरिकता लगायत धेरै कागजात पनि बोकिरहनु पर्दैन। सरकारी सेवामा राष्ट्रिय परिचय पत्र धेरै पहिले कार्यान्वयनमा ल्याउनु पर्थ्यो। यदि 5 वर्ष अगाडि नै सुरु गरेको भए अहिले पूर्ण कार्यान्वयनमा आइसकेको हुन्थ्यो होला। प्रवक्ता भट्टराईले भने अहिले राष्ट्रिय परिचय पत्र कार्यान्वयनका लागि अगाडि बढेका हौँ, अब कार्यान्वयनमा आउँछ। राष्ट्रिय परिचय पत्रको बहुउपयोगितालाई सरकारका सबै निकायले उत्तिकै ग्रहण गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, यो सानो जानकारी तपाईँहरूमाझ राखेको छु। अब घर जग्गा किनबेचको लागि पनि राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने भएको हुँदा कृपया यहाँहरू सबैले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनुतर्फ चाहिँ लाग्नुहोला र चाहिँ कसरी बनाउने भनेर यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने युट्युबमा गएर सर्च गर्नुभयो राष्ट्रिय परिचय पत्र बनाउने तरिका भने त्यहाँनिर चाहिँ टन्नै अनलाइनबाट पनि फर्म भर्न सकिने व्यवस्थाहरूको बारेमा जानकारी गराइएको छ। त्यो हेरेर पनि तपाईँले सजिलै फर्म भर्न सक्नुहुनेछ। हस् त, आजको लागि यति नै। भोलि बिहान नयाँ घर जग्गा तथा यस्तै अपडेटको बारेमा जानकारी गराउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।